हामी कहाँ स्पष्टता नै छैन। अब तपाईँले चाहिँ अहिले सोच्नु भएको थियो कि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा गठबन्धन भएर सरकार बन्छ भन्ने कुरो कसैले सोचेको थियो?
कुनै पनि कुरामा थिएन।
दुईवटा प्रतिस्पर्धी पार्टी होइनन्। तपाईँको चाहिँ नि यो त तपाईँको चाहिँ नि अब भोलि ट्रम्पले चाहिँ नि बाइडेनसँग मिलेर फेरि डेमोक्रेटिक एलायन्स रिपब्लिकन र डेमोक्रेटिक अलायन्स बनाउँछ कहीँ दुनियाँमा? एउटै मात्रै एकताको पोइन्ट हो काङ्ग्रेस र एमालेको, त्यो भने 46 सालको जनआन्दोलन, जहाँ चाहिँ नि गणेश मान्जीले मनमोहनजी, मदन भण्डारी र आफ्ना सबै साथीभाइहरूको बिचमा राखेर त्यहाँनिर एउटा एकता गर्नुभएको थियो र संयुक्त जनआन्दोलनको एउटा कमिटी बनाएको थियो र 47 सालमा त्यसले बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रको स्थापना गर्यो। 62 साल 63 63को आन्दोलनलाई नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो इनिसिएसनमा तपाईँको शान्तिको बाटोमा ल्याउनु भएको थियो, होइन? त्यसैको फलस्वरूप यहाँ तपाईँको चाहिँ नि यहाँबाट चाहिँ नि राजतन्त्र पनि गयो र गणतन्त्र स्थापना पनि भयो। तर ती दुवै चाहिँ नि तपाईँको ठुला आन्दोलनहरूको उपलब्धि जे जस्तो सुकै चाहिँ देख्नलाई भने पनि सांसारिक रूपमा विश्वमा तपाईँको रेडियोमा फराक्नलाई अथवा टेलिभिजनमा देखाउनलाई जे भने पनि तपाईँ यस्ता चाहिँ नि झिनामसिना कुराहरूमा सरकार चाहिँ तपाईँको चाहिँ नि टाउको घुमाएर बस्ने हो, यसो त्यसै थाहा हुन्छ। यो पुरै चाहिँ नि के षड्यन्त्रमूलक हो। जति पनि यहाँ अख्तियारले हेर्ने छ त्यस्तो त न्यायिक भनेर त कहीँ पनि मैले अहिलेसम्म देख्न सकेको छैन। यो साना साना कर्मचारीहरूलाई अख्तियारले कारवाही गर्ने अनि घर जग्गा लिलामी गरेर जरिवाना असुल गर्ने, जेलमा हाल्ने, त्यो चाहिँ मैले देखाएको छु।